एन्टी डेरिभेटिभ पढ्छौँ। आज हामी एन्टी डेरिभेटिभ पढ्छौँ। हिजो हामीले डेरिभेटिभ पढेको थियौँ। डेरिभेटिभको उल्टो भनेको हाम्रो एन्टी डेरिभेटिभ हुन्छ। अब एन्टी डेरिभेटिभमा पनि के के बेसिक्स फर्मुलाहरू हुन्छ, के के हुन्छ भन्दाखेरि बेसिक्स फर्मुलामा जस्तै एउटा फर्मुलाहरू के के छ भन्दाखेरि एन्टी डेरिभेटिभकोमा फर्स्ट फर्मुला भनेको हाम्रो यस्तो एन्टी डेरिभेटिभको सिम्बल कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ। यो भनेको एन्टी डेरिभेटिभ हो और यसलाई हामीले इन्टिग्रेसन पनि भन्छौँ। एन्टी डेरिभेटिभ र इन्टिग्रेसन भनेको एउटै कुरा हो। अनि यसको फर्मुला कस्तो हुन्छ भन्दाखेरि इन्टिग्रेसन x को पावर n into dx छ भने यसको हाम्रो इन्टिग्रेसन भनेको x को power n plus 1 divide by n plus 1 plus c। यो c भनेको के हो भन्दाखेरि केही कन्स्टेन्ट हो। C भनेको कुनै कन्स्टेन्ट हो। यो n plus n भनेको पावरमा x को पावर केही x को माथि कुनै पावर हुन्छ भने त्यो भनेको n, यो x भनेको भेरिएबल। अनि यहाँ x छ भने यहाँ पनि dx हुनुपर्छ, यहाँ y छ भने यहाँ dy हुनुपर्छ, यहाँ a छ भने यहाँ dA नै हुनुपर्छ। अनि बल्ल यो फर्मुला हाम्रो एप्लिकेबल हुन्छ, बुझ्यो? यस्तो फर्मुलाको इक्जाम्पलहरू कस्तो हुन सक्छ भन्दाखेरि जस्तै हामीलाई के छ भन्दाखेरि हामीलाई यस्तो दिएको छ, इन्टिग्रेसन x को पावर 5 इन्टु dx भनेको छ भने हामीले यसलाई कसरी सल्भ गर्छौँ भने यो फर्मुलामा लगाइदिने। यसलाई यो यस्तै छ होइन, x छ अनि माथिपट्टि n छ अनि dx छ। यसलाई हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि x अनि n plus 1 छ, यहाँ n को ठाउँमा 5 छ भनेपछि 5 प्लस 1 डिभाइड बाई मुनि n plus 1 छ, यसको मतलब 5 प्लस 1 अनि प्लस c। यो भने के भयो हाम्रो x को power 6 by 6 plus c। यस्तो हामीले गर्नुपर्ने हुन्छ एन्टी डेरिभेटिभमा। ल त्यसपछि अर्को के छ भन्दाखेरि जस्तै अर्को इक्जाम्पल एउटा हामी हेरौँ भने यो भनेको एउटा इक्जाम्पल भयो। अर्को इक्जाम्पल हामी हेर्छौँ भने जस्तै यस्तो पनि हुनसक्छ हाम्रो 1 डिभाइड बाई x को पावर 3 इन्टु dx छ, जस्तै यो छ होइन। यसलाई हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि यो यसलाई 1 बाई x cube छ भने यसलाई हामीले यसरी त लेख्न सक्छौँ नि, x को पावर 3 इन्टु dx हो। यति लेख्न भ्यायो भने हाम्रो भइहाल्यो। यहाँ x छ, यहाँ पनि dx छ, फर्मुलामा मिलेको छ, n को ठाउँमा -1 छ। हामीले यसलाई कसरी लेख्न सक्छौँ भन्दाखेरि x को पावर n plus 1 भनेपछि -3 प्लस 1 अनि divide by -3 plus 1 plus c। यो भनेको हाम्रो के हुन जान्छ भन्दाखेरि x को power -2 divide by -2 plus c होइन। यो हाम्रो एन्सर भयो। यसलाई हामीले राम्ररी लेख्न खोज्छौँ भने हामीले के लेख्न सक्छौँ भन्दाखेरि माथि तल गरिदिने, यो माइनस अगाडि भयो, यो माइनस अनि 1 divide by 2x square plus c, यस्तो पनि हामी लेख्न सक्छौँ यसलाई चाहिँ, बुझ्यो? अब एउटा फर्मुला यो भयो हाम्रो। अर्को फर्मुला कस्तो छ भन्दाखेरि फर्मुला मैले रेडले लेखेँ है। अर्को फर्मुला कस्तो छ भन्दाखेरि सेकेन्ड फर्मुला अब यस्तो भनेको छ, इन्टिग्रेसन छ अनि ax plus b to की पावर n into dx छ। यसको यस्तो टर्ममा छ भने यो भनेको इक्वेसन टाइप है। यस्तो छ भने हामीले के के यसको फर्मुला हुन्छ भन्दाखेरि ax plus b को पावर n plus 1 त हुन्छ divide by a into n plus 1 अनि प्लस c। यो c भनेको फेरि पनि कन्स्टेन्ट हैन, यो ax plus b भनेको जे छ त्यही नै, अनि मुनिपट्टि a into n plus 1 छ, यति मात्र थपेका छौँ हामीले। अब यो भनेको अर्को फर्मुला। यसको इक्जाम्पलहरू कस्तो हुन सक्छ भन्दाखेरि, यसको इक्जाम्पल कस्तो हुन सक्छ भन्दाखेरि इक्जाम्पलमा जस्तै के हुन सक्छ भन्दाखेरि इन्टिग्रेसन 5x plus 4 अरे, 5x plus 4 to की पावर 6 इन्टु dx यस्तो भनेको छ भने यो हाम्रो ठ्याक्कै यही फर्मेटमा मिल्यो। ए को ठाउँमा हाम्रो 5 छ अनि x भनेको x छ प्लस b भनेको प्लस 4 छ अनि n को सट्टा 6 छ अनि dx छ, ठ्याक्कै यही फर्मुलामा राखिदिने। अनि यो ax plus b भनेको हाम्रो 5x plus 6 त्यो के भन्छ अरे 5x plus 4 भयो, n plus 1 भन्नाले 6 प्लस 1 भयो, डिभाइड बाई a भनेको 5 भयो अनि फेरि n plus 1 भन्नाले के अरे 6 प्लस 1 भयो अनि प्लस c भनेको कन्स्ट्यान्ट। यो भनेको हाम्रो कति हुन जान्छ भन्दाखेरि 5x plus 4 पावरमा 6 प्लस 1 भनेको 7 अनि डिभाइड बाई 6 प्लस 1 भनेको 7 इन्टु 5 भनेको 35 प्लस सी। यो भनेको हाम्रो एन्सर भयो। यसरी क्या हो, यो दुईटा फर्मुला छ। अर्को फर्मुला हाम्रो एङ्गल रिलेटेड छ। एङ्गल रिलेटेड कस्तो फर्मुला छ भन्दाखेरि 3 नम्बरको फर्मुला एङ्गल रिलेटेड हाम्रो फर्मुला कस्तो छ भन्दाखेरि हाम्रो जस्तै कस एएक्स छ, कस एएक्स इन्टु डिएक्स छ भने यसलाई हामीले sine AX by A plus C राख्छौँ। अब एएक्स को सट्टा के छ भन्दाखेरि एएक्स छैन, कस एक्स डिएक्स मात्र छ भने हामीले ए हटाइदिन्छौँ, यो भनेको साइन एक्स प्लस सी, कुरा एउटै हो। अब कस एक्स यस्तो छ अनि त्यसपछि if यसको सट्टा साइनवाला फर्मुला छ भने साइन एएक्स डिएक्स छ भने यो भनेको हाम्रो के हुन्छ भन्दाखेरि cos AX by A plus C हुन्छ हैन। अब यहाँ ठ्याक्कै त्यही कुरा ए हटाइदिन्छ भने साइन एक्स डिएक्स मात्र हुन्छ भने यो यसको फर्मुला भनेको हाम्रो कस एक्स प्लस सी अगाडिपट्टि माइनस, यति हो। अरू एउटा फर्मुला भनेको हामीले अरू ट्यान नै यो दुईटा हेरौँ अनि एउटा अर्को भनेको यस्तो, अर्को भनेको 4 नम्बरमा इफ हाम्रो 1 बाई एक्स अनि डिएक्स छ भने मैले अघि के भने एक्स स्क्वायरहरू छ भने हामीले कस्तो लेख्दै थियौँ यस्तो, यहाँ क्या यहाँ 1 बाई एक्स क्युब छ भने हामीले यस्तो लेखिदियौँ, तर 1 बाई एक्स मात्र छ, जस्तै यस्तो क्या 1 बाई एक्स डिएक्स यस्तो मात्र छ भने हामीले इफ यस्तो गर्छौँ एक्सको पावर -1 गरिदिन्छौँ डिएक्स गरिदिन्छौँ भने हेर त एक्सको पावर -1 प्लस 1 अनि divide by -1 plus 1 plus C गर्छौँ भने यो मुनिपट्टि -1 प्लस 1 भनेको 0 हुन्छ अनि केही कुरालाई 0ले मल्टिप्लाई गर्छ भने इन्फिनिटी आउँदैन हो नि। त्यसैले हामीले यस्तो एक्सको पावरमा केही नै छैन भने यसरी हामीले गर्दैनौँ, त्यसको फाल्टै फर्मुला छ। त्यो फाल्टै फर्मुला के छ भन्दाखेरि यो फाल्टै फर्मुला के हुन्छ भन्दाखेरि हाम्रो log of x plus C हुन्छ। हामीले इन्टिग्रेसनमा यति बुझे पुग्छ। अब यसको एकछिन ल, यसको यस्तो छ भने फेरि एएक्स प्लस बी त्यो इक्वेसन वालै छ जुन हामीले अर्को गर्यो, त्यो यसमा यस्तो छ भने हामीले के लेख्छौँ भन्दाखेरि log AX plus B divide by A plus C हामीले यस्तो लेख्छौँ। यो भनेको इन्टिग्रेसनको भयो है। अब इन्टिग्रेसनको हामी एक दुईटा क्वेसन्सहरू गर्ने होइन, त्यसपछि हामी के गर्ने भन्दाखेरि जुन हामीलाई इन्ट्रान्समा सोध्छ नि कुनै पनि क्याम्पस स्कुलले, त्यो हामी एकपल्ट त्यसपछि ट्राई गर्ने। यो तिमीहरूलाई ब्रिज कोर्सको सिलेबस हिसाबले मैले पढाएँ। ब्रिज कोर्समा हाम्रो ब्रिज बनाउने हो, 11, 12 र 10 को ब्रिज बनाउने हो क्या खासमा। त मैले एक दुईटा क्वेसन तिमीहरूलाई दिएँ, तिमीहरूले एन्सर भन त। जस्तै के छ भन्दाखेरि इन्टिग्रेसन 5x cube dx यसको के हुन्छ हाम्रो फर्मुला के छ x को power n dx is equals to x को power n plus 1 divide by n plus 1 plus c। ठ्याक्कै यही फर्मुलामा लग्ने
सर, यसको हुन्छ 5x to the power 4 by 4 plus c।
हो, त्यस्तै हुन्छ। यसलाई कसरी गर्ने भन्दाखेरि 5लाई बाहिर निकाल्ने, कन्स्ट्यान्ट छ भने x cube dx गर्ने। अब यसलाई कस्तो गर्न सकिन्छ भन्दाखेरि 5 इन्टु यही फर्मुलामा लग्ने, अब x को power 3 plus 1 divide by 3 plus 1 plus c। अब यो के भयो x into x को power 4 divide by 4 plus c, यो भनेको यति। अब यसको सट्टा हामीलाई यस्तो छ भने इन्टिग्रेसन 10x dx छ भने यसको कति हुन्छ भन त?
सर, 10 को पावर 10 एक्स को power 2 by 2 plus c।
यसको कस्तो हुन्छ भन्दाखेरि 10लाई बाहिर निकाल्छौँ हामी, x into dx गर्छौँ, अनि त्यसपछि 10 इन्टु अब यही फर्मुला n को ठाउँमा के छ 1 छ हो, x को power 1 plus 1 divide by n plus 1 भनेको 1 प्लस 1 प्लस c। यो भनेको हाम्रो के भयो भन्दाखेरि 10 into x square divide by 2 plus c, यो भनेको 2 5 जा 10, यो भनेको हाम्रो 5x square plus c। बुझिँदैछ है? ल अर्को, हजुर ल अर्को है, एउटा हामी अर्को गरौँ, त्यसपछि हामीले इन्टिग्रेसन यति बुझे पुग्छ, यति बुझे पुग्छ हाम्रो।
हजुर।
बुझ्यो? अर्को यो गर त, इन्टिग्रेसन कति छ भन्दाखेरि 5 होइन, 5 होइन, एक्स प्लस 3 को पावर 4 इन्टु डिएक्स छ भने इन्टिग्रेसन यसको कति हुन्छ? यो हाम्रो कुन फर्मुलामा जान्छ?
सर,
हजुर,
यसको हुन्छ एक्स प्लस थ्रीको power five by five plus C.
यसको हाम्रो कुन फर्मुलामा जान्छ भन्दाखेरि एएक्स प्लस बी को पावर एन इन्टु डिएक्स वाला फर्मुलामा जान्छ। यो फर्मुला के हुन्छ हाम्रो एन्सर? एएक्स प्लस बी को पावर एन प्लस 1 अनि a into n plus 1 plus c, यो फर्मुलामा जान्छ। अब हेर, एएक्स प्लस बी को फर्मेटमा छ नि, ए भनेको यहाँ केही छैन भने 1 छ, अनि त्यसपछि एक्स प्लस बी भनेको 3 अनि एन भनेको 4 डिएक्स। अनि यसको यो फर्मुला ठ्याक्कै हाल्ने, फर्मुला हाल्छौँ भने एएक्स प्लस बी हामीलाई सेम राख्नुपर्छ, सेम राखेको, माथिमा एन प्लस 1 भनेपछि 4 प्लस 1, तलमा ए इन्टु एन प्लस 1 भनेको ए को ठाउँमा के छ, एक्सको अगाडि केही नै छैन भनेको 1, एन प्लस 1 भनेको 4 प्लस 1 अनि प्लस सी भयो। यो भनेको x plus 3 to की पावर 5 डिभाइड बाई 4 प्लस 1 भनेको 5 अनि 5 इन्टु 1 भनेको 5 नै प्लस सी, यो भनेको हाम्रो एन्सर भयो। ल, इन्टिग्रेसनमा हामीले यति बुझे पुग्छ। अब हामीले के गर्छौँ भन्दाखेरि कुन कुन टाइपको क्वेसन्सहरू हामीलाई सोध्छ त्यो हामीले इन्ट्रान्स दिने ठाउँमा, काठमाडौँमा होस् विराटनगर, जहाँ तिमीले दिन्छौ नि त्यहाँ कस्तो कस्तो क्वेसन्सहरू सोध्छ त्यसको बारेमा हामी डिस्कस गर्छौँ। त त्यसभन्दा यो अलि लेख है, यिनीहरू लेख, यिनीहरू इम्पोर्टेन्ट छ, नर्मली सोधिराखेका हुन्छ। अहिले जो म पढाउँछु नोटहरू। पहिला मैले तिमीहरूलाई के पढाएँ भने सबसेटको बारेमा थाहा छ। सबसेटमा के हुन्छ भन्दाखेरि जस्तै सबसेट कसरी लेखिन्छ, सबसेटको फर्मेट लेखिन्छ कसरी भन्दाखेरि ए सबसेट बी यसरी लेखिन्छ हैन। अब ए सबसेट बी यसलाई हामीले कसरी पढ्ने भन्दाखेरि ए सबसेट बी हामीले पढ्ने, A is a subset of B, यसलाई हामीले पढ्ने ए, यो लेख्ने है, is a subset of B। यो नर्मली हाम्रो 8 क्लासको हो, हाम्रो इक्जाममा 8 क्लासको पनि सोधिन्छ। अब यो भनेको के हो भन्दाखेरि लेट हाम्रो A equals to 1, 2 छ अनि बी is equals to के छ भन्दाखेरि 1, 2, 3, 4 छ। अब ए को इलिमेन्ट बीमा छँदैछ तर बीमा अरू पनि एक्स्ट्रा छ भने त्यति बेला हामीले के भन्छौँ भने A is a subset of B, बुझ्यौ? A is a subset of B। अर्को हाम्रो के के हुन्छ भन्दाखेरि प्रोपर सबसेट हुन्छ, इनप्रोपर सबसेट हुन्छ। यति लेख्ने, ल यति लेख्ने, A is a subset of B when all element of A is present on B। यो भनेको अब यो भनेको सबसेट। अर्को भनेको हाम्रो के हुन्छ यो लेख्ने, अहिले म सेन्ट जेभियरमा सोधेको क्वेसन चाहिँ एउटा गराउँछु ल, तिन चारवटा। अब हाम्रो प्रोपर सबसेट हुन्छ, प्रोपर सबसेट हुन्छ। प्रोपर सबसेटमा के हुन्छ भन्दाखेरि A is a subset of B त भइहाल्यो। प्रोपर सबसेटको पहिला मैले सिम्बल लेखेँ है, यस्तो A proper subset of B, यहाँ इक्वल टु भयो भने सबसेट भइहाल्यो, इक्वल टु छैन भने प्रोपर सबसेट भइहाल्यो। लेट ए भनेको 1, 2 छ, बी भनेको 1, 2, 3 छ। अब प्रोपर सबसेटको के भयो भन्दाखेरि यसलाई हामीले प्रोपर सबसेट कति बेला भन्छौँ, जति बेला A ए को हरेक इलिमेन्ट बीमा एभाइलेबल छ तर बीमा एक्स्ट्रा पनि छ, त्यति बेला प्रोपर सबसेट। यो केसमा हेर, सबसेटको केसमा हाम्रो इक्वल पनि हुन सक्थ्यो क्या, एमा जति छ त्यति बीमा छ भने त्यो भनेको सबसेट, त्यो भनेको पनि हुन्छ। तर प्रोपर सबसेटमा एमा बी भन्दा कमै हुनुपर्छ, ए अरू सब एमा बीमा जति इलिमेन्ट छ नि त्यो सबै एमा त हुनु नै पर्छ, त्यसभन्दा बाहेक बीमा भयो भने अनि पनि ठिक। तर एमा मतलब त्यसभन्दा बाहेक हुनु नै पर्छ, हुनु नै पर्छ। तर सबसेटको केसमा के छ भन्दाखेरि हाम्रो एमा जति इलिमेन्ट थियो नि 1 र 2, त्यो त बीमा हुनु नै पर्छ क्या हो, त्यसभन्दा बाहेक छ अनि पनि ठिक, बाहेक छैन अनि पनि ठिक। अनि प्रोपर सेटमा बीमा जति इलिमेन्ट छ त्यति एमा हुनै पर्छ र त्यसभन्दा बाहेक पनि हुनुपर्छ क्या, बुझ्यौ? यस्तो हेर, when all element of A is present on B, but A not equal to B, A र B equal हुनु भएन, बुझ्यौ? अनि त्यति बेला हाम्रो त्यो भनेको प्रोपर सबसेट हुन्छ, बुझ्यो? अर्को एउटा भनेको इम्प्रोपर सबसेट हुन्छ, त्यसपछि हामी क्वेसन पढ्छौँ। यो बुझ्यो होइन? यो 8 क्लासको थियो है, 8 क्लासको हो यिनीहरू सबै।
हजुर सर, बुझ्यो।
अब हाम्रो भनेको इम्प्रोपर सबसेट हुन्छ। इम्प्रोपर सबसेटमा के हुन्छ भन्दाखेरि यसको सिम्बल भनेको हाम्रो कस्तो हुन्छ, सबसेट जस्तै हुन्छ, ए यस्तो क्या, सबसेट बी। बट कस्तो केसमा भन्दाखेरि but if A is equals to B यस्तो छ भने then A is called improper subset of B, then A is called improper subset of B, then A is called improper subset of B। अब कस्तो भन्दाखेरि यसको इक्जाम्पल हेरौँ अनि हामी बुझ्छौँ। इफ हाम्रो A is equals to 1 2 3 छ नि, त्यति बेला हाम्रो B equal to पनि 1 2 3 नै हुनुपर्छ क्या, यसमा इक्वलै हुनुपर्छ, जे जति एमा छ त्यत्तिकै ए बीमा पनि हुनु नै पर्छ क्या, अनि त्यो भनेको हाम्रो प्रोपर सबसेट हो, बुझ्यौ? बुझ्यो? अब एउटा हामीले समरी जस्तै तिमीहरूले 1 मार्क्सको जस्तैमा सोध्न सक्छौ भन्दाखेरि नोट भनेर लेख्न सक्छौ तिमीहरू। नोटमा के लेख्न सक्छौ भन्दाखेरि प्रोपर सबसेटलाई हामीले प्रोपर सबसेट इन्ट्रान्स इक्जाममा हेर यस्तै डिपबाट सोध्ने हुन्छ हामीले। प्रोपर सबसेट भनेको यस्तो ए सबसेट बी हैन, अनि यति यस्तोमा के हुन्छ भने A is smaller than B, किन स्मलर हुन्छ भन्दाखेरि किनभने बी एमा जति इलिमेन्ट हुन्छ नि त्यो सबै बीमा त हुनु नै पर्छ क्या, तर ए भन्दा केही न केही बीमा एक्स्ट्रा चाहिँ हुनुपर्छ। तर if improper subset छ भने, इम्प्रोपर सबसेट छ भने हाम्रो ए र बीमा इलिमेन्ट इक्वल हुनुपर्छ, मतलब A and B are exactly the same, are exactly the same. अब हेर, अब मैले क्वेसन दिएँ है, तिमीहरू यसको एन्सर भन्नु। यहाँ हेर, यो भनेको हाम्रो सेन्ट जेभियरमा सोधेको क्वेसन हो, past year Saint Xavier question. यो हेर, इफ हामीलाई के भनेको छ भने if A subset B and B subset C, यो भनेको सबसेट हो, यो सी हो, अनि त्यसपछि then A union B intersection C is, अप्सनहरू हेर, अप्सन भनेको A intersection B, option second भनेको बी, अप्सन थर्ड भनेको एयुसी अनि हेर कम्प्लिमेन्टलाई हामीले यस्तो माथिमा सी लेखिदिन्छौँ अनि पनि हुन्छ, नत्र यस्तो लाइन धर्को तानिदिन्छौँ अनि पनि हुन्छ। अनि अर्को भनेको बी युनियन सी। ल यसको भन्यो त एन्सर ए सबसेट बी हो क्या, ए सबसेट बी अनि बी सबसेट सी। यस्तो ए भनेको जस्तै यस हामीले एकपल्ट कस्तो सोच्ने भने डाटाहरू राखेर सोच्दा हुन्छ। जस्तै ए भनेको हामीले 1 2 राख्दैछौँ भने बी भनेको त्यसभन्दा एउटा न एउटा बढी हुनुपर्छ, 1 2 3 नै राख्न सक्छौँ। अनि बी सबसेट सी छ भने फेरि हाम्रो के भन्छ यो भनेको 1 2 3 र 4 राख्नुपर्ने हुन्छ हो नि। अनि नि यो मिल्यो। अब हेर त ए सबसेट बी भन्न मिल्यो हामीलाई, ए सबसेट बी भन्न मिल्यो नि। ए को जति इलिमेन्ट छ त्यति बीमा पनि छ र बीमा एक्स्ट्रा पनि छ, मतलब प्रोपर सबसेट, त्यही प्रोपर सबसेट, सबसेट भन्ने मैले प्रोपर सबसेट। प्रोपर सबसेटमा के हुन्छ, एमा जति छ त्यति बीमा हुनु नै पर्छ, तर त्यसभन्दा एक्स्ट्रा पनि हुनुपर्छ। एक्स्ट्रा भनेको 3 छ नि, हो त यो भन्न मिल्यो। अब B subset means proper subset C छ भने त्यस्तै। अब हेर बीमा जति इलिमेन्ट छ 1 2 र 3 छ, सीमा पनि 1 2 3 छ, तर एउटा एक्स्ट्रा भनेको 4 पनि छ। त्यो यसलाई हामीले के भन्न सक्छौँ भन्दाखेरि बी यस्तो सी भन्न सक्छौँ नि, हो यस्तो भन्न सक्छौँ भने अब A union B intersection C भनेको के, अब बी इन्टरसेक्सन सी भनेको हाम्रो के हुन्छ हेर त, बी इन्टरसेक्सन सी भनेको 1 2 3 हुन्छ, कमन छ, यो भनेको 1 2 3 भयो। अनि फेरि A union B intersection C भनेको, A union B intersection C भनेको ए भनेको कति, ए भनेको 1 2 हामीले राखेको छौँ, अनि युनियन बी इन्टरसेक्सन सी भनेको 1 2 3, यो भनेको कति हुन्छ हाम्रो 1 2 3 नै हुँदैन। यो हामीले यसरी आफैले डाटा पुट गरेर निकाल्छौँ भने अलिक इजी हुन्छ है। सो हाम्रो यहाँ भनेको अप्सन बी। यो मैले फेरि भन्नुपर्छ,
होइन सर, बुझ्यो।
बुझ्यौ? अनि क्रिसले बुझ्यौ?
हजुर।
हजुर सर।
ए ल, यो हाम्रो सेन्ट जेभियरमा सोधेको थियो है योभन्दा पहिले। अर्को पनि सिएट त्योभन्दा पनि पहिले, मतलब योभन्दा पहिला त यो सोधेको थियो, त्योभन्दा पनि पहिले हाम्रो कुन सोधेको थियो भने सेन्ट जेभियरमै कुन सोधेको थियो भने हामीलाई कस्तो छ भन्दाखेरि 2 नम्बरको मैले क्वेसन लेखेँ है। यस्तो छ, if A and B be the two set in universal set, be the two set in universal set, universal set U, then A minus B is। अब हाम्रो अप्सनहरू हेर, A intersection B, अर्को अप्सन भनेको A intersection B को कम्प्लिमेन्ट, अब अर्को भनेको A को कम्प्लिमेन्ट इन्टरसेक्सन B, अर्को भनेको नन, अर्को भनेको नन। अब यसको अप्सन भएर त एन्सर। ल यति टाइम लाग्छ यसको पनि, यसको पनि सेमै गर्ने क्या, केही केही डाटाहरू पुट गरिदेऊ न। जस्तै ए भनेको हामीले केही राख 2 3 4 राख, और इक्वल यसमा बी भनेको इक्वल नै राख और अनइक्वल राख, तर एक दुईटा एक्स्ट्रा राख, जस्तै 1 2 3 4 5 राख हैन। अब हेर त ए माइनस बी भनेको के, ए माइनस बी भनेको के, एबाट यो इलिमेन्टहरूलाई घटाउने क्या, अनि ए वो 2 2 घट्यो, 3 3 घट्यो, 4 4 घट्यो, अनि एमा के बाँकी बच्यो, केही नै बाँकी बचेन, त्यो भनेको इम्पिटी हैन। ए माइनस बी भनेको इम्पिटी। अब यो हामीले बी एबाट बी हटाउँदैछौँ हैन, यो भनेको हाम्रो यो बी नम्बर भयो हैन। बी नम्बरमा के छ, बी को कम्प्लिमेन्ट भनेपछि के, बी को कम्प्लिमेन्ट भनेपछि बीलाई युनिभर्सल सेटबाट हटाउने, U minus B, U minus B गर्छौँ भने यति कुरा त हाम्रो हटिसकेको छ नि, यति कुरा त हटिसकेको छ। मतलब जस्तै युनिभर्सल सेटमा हाम्रो 1 देखि 5 सम्म छ भने, 1 देखि 5 सम्म छ भने, 1 2 3 4 5 छ भने, अनि त्यसबाट हामीले बी घटायो भने हाम्रो के के बाँकी बच्यो, यु बी को कम्प्लिमेन्ट भनेपछि 1 मात्र बाँकी बच्यो, किनभने 2 गयो, 3 गयो, 4 गयो र 5 गयो। अब हामीले if A intersection be को कम्प्लिमेन्ट गर्छौँ भने ए भनेको 2 3 र 4 छ, अनि इन्टरसेक्सन बी को कम्प्लिमेन्ट भनेको 1 मात्र छ। यो भनेको केही मिलेकै छैन भनेको इम्पिटी होइन र? अनि यो मिलेन हाम्रो, बुझ्यौ?
हजुर सर।
बुझ्यौ है सबैले? ल, यो मैले यो यस्तै म यो बरु नोटै पठाइदिन्छु क्या, यो इम्पोर्टेन्टहरू छ, त्यसैले मैले यिनीहरूलाई इरेज गरिराखेको छुइनँ। तिमीहरू भरे बुझ्ने, अब केही अप्ठ्यारो हुन्छ भने, अनि अहिले अप्ठ्यारो हुँदैछ भने अहिले बुझ्ने। अनि अहिले भनेको हामीले केएमसीको क्वेसन गर्दैछौँ। अब केएमसीमा सोधेको ल, कस्तो छ भन्दाखेरि टु फिनाइट सेट, यो त क्वेसनै लामो छ अलिकति। Two finite sets have element m and n, have element m and n. The total number of subset for the set is 30. The total number of set, sorry, total number of subset अरे, total number of subset of the first set is 30. Of the first set is 30. अनि त्यसपछि 30 more than the total number of subset of second set, 30 more than the total, more than the total number of subset, total number of subset, number of subset, total number of subset, number of subset of second set, second total number of second set, the value of m and n are, the value of m and n are.
Rohit उखाल्नु।
यो अलिक लामो छ, ल अप्सनहरू लेख्थेँ मैले। 1 नम्बरमा छ 6, 3, सेकेन्ड नम्बरमा छ 7, 3, थर्ड नम्बरमा छ 5, 1, फोर्थ नम्बरमा छ 8, 7। के भनेको छ भने two finite set have element m and n. The total number of subset of the first set is 30 more than the total number of set of the second set. The value of m and n are. अब एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि नम्बर अफ सबसेट निकाल्ने फर्मुला तिमीहरू नोटमै लेख ल, यो ल नोटमा नम्बर अफ सबसेट हामीले कसरी निकाल्छौँ भन्दाखेरि number of subset is equals to हाम्रो फर्मुला हुन्छ 2 2 की पावर n। अब n भनेको के हो भन्दाखेरि n भनेको के हो भन्दाखेरि number of element, number of element. जस्तै हाम्रो एउटा त्यो के भन्छ अरे ए सेट छ, यसको इलिमेन्ट 1, 2, 3 छ भने हाम्रो यसको नम्बर अफ सबसेट निकाल्न भन्छ भने, नम्बर अफ सबसेट निकाल्न भन्छ भने हामीले डाइरेक्टली 2 को पावर n formula लगाउँछौँ। अनि 2 को पावर n भनेको 2 को पावर इलिमेन्ट कतिवटा छ, एउटा छ, दुईटा छ, तीनवटा छ। 2 को पावर 3 भनेको 8 हामीले ठ्याक्कै निकालिदिन्छौँ। र अर्को एउटा नोटहरू लेख ल। अर्को इफ कहाँ लेख्नु, यहाँ लेख ल। नम्बर अफ प्रोपर सबसेट निकाल्नु पर्ने छ भने, नम्बर अफ प्रोपर सबसेट निकाल्नु पर्छ भने, सबसेट निकाल्नु पर्छ भने 2 को पावर n minus 1 हुन्छ। अनि नम्बर अफ इम्प्रोपर सबसेट हमेसा हाम्रो 1 नै हुन्छ। नम्बर अफ इम्प्रोपर सबसेट भनेको यो हमेसा 1 नै हुन्छ। अनि यो भनेको 2n minus 1 हुन्छ। यो तिनटा हाम्रो नोट भयो। मैले यसलाई अलिकति कलर डिफ्रेन्ट गरेँ, यहाँदेखि यहाँसम्म हाम्रो नोट छ। ल ल अब यो क्वेसनमा जाने। अब तिमीहरूलाई केही न केही आइडिया भएको हुनुपर्छ, मलाई त्यति लाग्छ। ल यहाँ हेर, तिमीहरू नै हेर। Two infinite set having element m छ, अर्को भनेको n छ। The total number of subset of the first set is 30 More than the total number of set. अब हेर त, हाम्रो फर्स्ट सेटमा एलिमेन्ट एम छ भने number of element am छ भने नम्बर अफ सबसेट फर्स्टको केसमा कति हुन्छ? टूको पावर एन हुन्छ। एन भनेको एम, एमवटा एलिमेन्ट छ हो। अर्को सेटमा, सेकेन्ड सेटमा हाम्रो टोटल नम्बर अफ एलिमेन्ट कति हुन्छ? Sorry, total number of subset कति हुन्छ सेकेन्ड सेटमा है? सेकेन्ड सेटमा हाम्रो एलिमेन्ट कतिवटा छ? एनवटा छ, त टूको पावर एन हुन्छ। यति भयो। अब हामीलाई के भनेको छ? The total number of subset of the first set, total number of subset of the first set भनेको टूको power m is 30 more than the total number of second set. Second सेटमा जति इलिमेन्ट छ नि त्यसभन्दा 30 ज्यादा छ, बढी छ। हाम्रो इक्वेसन यो भयो, हाम्रो इक्वेसन यो भयो। अब हामीले के गर्ने भन्दाखेरि अब एम र एन को ठाउँमा सबै भ्याल्युहरू पुट गर्दै जाने, कुनमा हाम्रो एन्सर मिल्या छ त्यो चेक गर्ने। जति बेला हेर वे अप्सन 1 चेक गर, एम को भ्याल्यु 6 राख अनि एन को भ्याल्यु 3 राख, हाम्रो मिल्या छ कि नै। 2 को पावर 6 भयो अनि 2 को पावर 3 प्लस 20, यो 2 को पावर 6 भनेको हाम्रो कति हुन्छ भन्दाखेरि 2 को पावर 6 भन्दाखेरि 64 हुन्छ। अनि 2 को पावर 3 प्लस 20 भनेको कति भन्दाखेरि 28। सो हाम्रो अप्सन 1 मिलेन। अब हामीले अप्सन 2 चेक गर्ने। अप्सन 2 मा के छ? 7, 3 छ। अब 2 को पावर एकपल्ट 7 राख अनि एन को ठाउँमा 2 को पावर 3 प्लस 20 राख। अब 2 को पावर 7 भनेको हाम्रो 128 आयो, 128 आयो, जुन कि अनि यो भनेको हाम्रो अहिले भर्खर निकाल्यो 28, यो भनेको 28, यो पनि मिलेन, हाम्रो अप्सन 2 पनि मिलेन। अब अप्सन 3 तिर जाने। अप्सन 3 मा के छ भन्दाखेरि अप्सन 3 है, अप्सन 3 मा 2 को पावर एम भनेको 5 इन्टु 2 को पावर एन भनेको 1 प्लस 30, त 2 को पावर 5 भनेको कति? 32 हुन्छ। अनि 2 को यो 2 प्लस 30 भनेको 32। ल बल्ल यहाँ मिलो, यो भनेको हाम्रो यो भयो। यसरी चेक गर्ने। तिमीहरूलाई इक्जाममा त्यही दुईटा इक्वेसन दिएको हुन्छ अनि यसको रुट्सहरू कति हो और एक्स र वाई को भ्याल्यु कति हो निकाल्न बनाएको हुन्छ भने हामीले निकाल्न नथाल्ने, भ्याल्युहरू पुट गर्न थाल्ने, निस्किन्छ। बुझ्यौ? यो भनेको यति भयो। यो हाम्रो केएमसीमा सोधेको थियो क्वेसन्स। ल बुझ्यौ है? ल अर्को भनेको हाम्रो 4 नम्बर। 4 नम्बरमा के छ भन्दाखेरि एउटा भनेको रुट अन्डर 2 छ। Root under 2 is rational or what? यो भनेको 1 नम्बरमा, यो भनेको जेनरल नलेज टाइप क्वेसन हो है, ऱ्यासनल। सेकेन्ड भनेको इरेसनल, थर्ड भनेको इन्टिजर, फोर्थ भनेको हाम्रो अल। ल यो भन त, यसमा त केही निकाल्नु पनि पर्दैन होला। यो नम्बर सिस्टमको कन्सेप्ट थाहा छ कि नै? त्यो भनिदिनु एकपल्ट।
भनिदिनु सर।
भनिदिनु। हेर यो नोट बनाएर लेख ल, यो नोट बनाएर यो पनि लेख, नम्बर सिस्टमको कन्सेप्ट पुरा, मतलब जति नम्बर सिस्टम छ म सबै भनिदिन्छु सर, र एकपल्ट नोटमा लेख। हेर हाम्रो नम्बर सिस्टम भनेको नम्बरलाई नर्मली दुईटा टाइपमा डिभाइड गरेको छ। नम्बर जुन छ यसलाई दुईटा टाइपमा डिभाइड गरेको छ। एउटा भनेको हाम्रो कम्प्लेक्स नम्बर हो, कम्प्लेक्स नम्बर हो। अर्को भनेको हाम्रो रियल नम्बर हुन्छ, अर्को भनेको हाम्रो रियल नम्बर हुन्छ। अब कम्प्लेक्स नम्बर कस्तो हो भन्दाखेरि जुन जस्तै हामीले कम्प्लेक्स नम्बर भनेको इमेजिनरी नम्बरहरू जस्तै हुन्छ नि त्यो हो क्या। जस्तै कस्तो भन्दाखेरि रुट अन्डर 5 जस्तै यो पोसिबल छ, यो पोसिबल छैन नि, रुटभित्र त माइनस आउँदैन। यो यिनीहरू भनेको कम्प्लेक्स नम्बर हो क्या। तिमीहरू अहिले यति बुझ, तिमीहरूले 11मा यसको बारेमा अरू पढ्छौ। कम्प्लेक्स नम्बर भनेको इमेजिनरी नम्बरहरू जुन कि पोसिबल छैन, रुट अन्डर 5 त पोसिबलै छैन हो, त्यस्तो भनेको हाम्रो कम्प्लेक्स नम्बर हुन्छ। अब कम्प्लेक्स नम्बरको टाइप्सहरू केही नै छैन हाम्रो, अब रियल नम्बरको मेन टाइप्स छ। अब रियल नम्बर हाम्रो फेरि दुईटा टाइपको हुन्छ। रियल नम्बरको एउटा टाइप भनेको इरेसनल नम्बर, इरेसनल नम्बर हुन्छ। अर्को भनेको हाम्रो ऱ्यासनल नम्बर हुन्छ। अर्को भनेको हाम्रो ऱ्यासनल नम्बर हुन्छ। अब हेर, इरेसनल नम्बर भनेको कस्तो भन्दाखेरि जुन कि जस्तै अब हामीले रुट अन्डर 2 राख्छौँ होइन, यसको भ्याल्यु निकाल्दाखेरि हाम्रो कति न कति भ्याल्यु जान्छ क्या, मतलब कति हुन्छ भन्दाखेरि 1.14142 1 यस्तै के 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 गइराखेको हुन्छ हो। पोइन्ट पछाडि यस्तै के काहीँ जिगज्याग पारामा छ भने त्यो भनेको हाम्रो इरेसनल नम्बरहरू हुन् क्या। जस्तै पाइको भ्याल्यु, हाम्रो पाइको भ्याल्यु कति हुन्छ 22/7, यसलाई पोइन्टमा हामीले निकाल्यो भने 3.1415 कस्तो कस्तो गइराखेको हुन्छ क्या। अनि पोइन्ट पछाडि हाम्रो जिगज्याग पारा छ नि, मतलब जस्तै 0.33333333 त्यो त सिमेट्रिकली सेम गयो। त्यस्तो नभएर 3 पोइन्ट जस्तै 1415 के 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 नम्बर चेन्ज चेन्ज भएर आइराखेको हुन्छ, त्यस्तो भनेको हाम्रो इरेसनल नम्बर हो, बुझ्यौ? अब इरेसनल नम्बर हो त्यस्तो भनेको हाम्रो। अब हेर, अनि ऱ्यासनल भनेको के भन्दाखेरि ऱ्यासनललाई हामीले फेरि पनि दुईटा पार्ट्समा डिभाइड गर्छौँ। ऱ्यासनललाई हामीले दुईटा पार्टमा कस्तो डिभाइड गर्छौँ भनेको एउटा भनेको फ्र्याक्सन्सवाला, फ्र्याक्सन्स एन्ड डेसिमल यसलाई भन, अर्को भनेको हाम्रो इन्टिजर। ऱ्यासनल नम्बर के के आउँछ? ऱ्यासनल नम्बरमा जति पनि नम्बर छ नि सबै नम्बर क्या, यो इरेसनल बाहेक, लाइक कस्तो भन्दाखेरि जस्तै 2 भयो, यो पनि आयो, 4 भन्यो आयो, यो पनि आयो। अब के भन्छ अरे -2 आयो, यो पनि भयो। अरू कस्तो भन्दाखेरि पोइन्टवाला जस्तै 1 डिभाइड बाई 3, यसको भ्याल्यु 1 डिभाइड बाई 3 जब हामी गर्छौँ यो भने कति 0.33333, पोइन्ट पछाडि सिधा सेमै आइरहेको छ नि, हो त्यसलाई पनि हामीले ऱ्यासनल नम्बर भन्छौँ, बुझ्यौ? ऱ्यासनल नम्बरमा सबै आउँछ। अब इन्टिजर छ भने इन्टिजरमा त हामीलाई थाहा छ दुईटा कुरा आउँछ, एउटा इन्टिजरमा के आउँछ सबै कुरा आउँछ। के के आउँछ भन्दाखेरि माइनसवाला सबै, माइनसवाला जति इन्फिनिटीदेखि जति छ इन्फिनिटीदेखि जिरोसम्म, अनि जिरोदेखि फेरि इन्फिनिटीसम्म, इन्फिनिटी भनेको 1 2 3, अनि यहाँदेखि माइनस इन्फिनिटीदेखि 3 2 1, मतलब जति नम्बर छ नि जिरो इन्क्लुडिङ त्यो भनेको सबै इन्टिजर हो नि। माइनसवाला भनेको नेगेटिभ इन्टिजर, प्लसवाला भनेको पोजिटिभ इन्टिजर। अब फ्र्याक्सन एन्ड डेसिमलमा कस्तो भन्दाखेरि फ्र्याक्सन एन्ड डेसिमलमा कस्तो, फ्र्याक्सन डेसिमलमा जस्तो छ, लाइक अब 4/3 छ और 1 डिभाइड बाई 3 यो भनेको 0.33333 यस्तो छ भने यो भनेको पनि फ्र्याक्सन एन्ड डेसिमल, त्यो भनेको पनि ऱ्यासनल नम्बरभित्र पर्छ, बुझ्यौ? जस्तै 10 डिभाइड बाई 5 छ भने यो फ्र्याक्सन टाइपमा छ अनि पनि यो इन्टिजरमा गयो किनभने डिभाइड गरेर हाम्रो 2 नै आउँछ। अब कुनै कुनै not divisible by छ, जस्तै 3 डिभाइड बाई 2, 3 डिभाइड बाई 2 भनेको फ्र्याक्सनमा हुँदाखेरि पनि यहीमा आयो रेसनल नम्बरमा। यसको हामीले पोइन्टमा राख्छौँ नि 1.5, अब पोइन्ट पछाडि त एउटा मात्र छ, दुईटा मात्र छ, तिनवटा मात्र, दुई तिनवटासम्म मात्र छ भने अनि एक्ज्याक्टली एन्सर आउँदैछ भने त्यो भनेको हाम्रो फेरि ऱ्यासनल नम्बरभित्रै पर्छ। तर एक्ज्याक्टली एन्सर आइरहेको छैन, 3.1415 कति कति गइरहेको हुन्छ, और रुट अन्डर 2 भनेको 1.43 के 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 गइरहेको हुन्छ, और हामीले रुट अन्डर 3 नै गर्छौँ भने त्यो भनेको कति आउँछ भन्दाखेरि रुट अन्डर 3 गर्छौँ भने 1.7320 के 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 आइरहेको हुन्छ, 1.73205 यस्तो के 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 आइरहेको हुन्छ हो। यस्तो भनेको हाम्रो इरेसनल नम्बर हो। तर पोइन्ट पछाडि पनि एक्ज्याक्टली एन्सर आउँदैछ भने त्यो भनेको फेरि हाम्रो ऱ्यासनल नम्बर हो। त नम्बर सिस्टमको यति मात्र हाम्रो त्यो क्याटेगोरी छ, डिभिजिबल छ। ल यति नोट लेख्यो है, यो लेख्यौ?
हजुर सर, लेखेँ।
लेखेन? ए ल लेख्यौ। अब तिमीहरूले यो भन्न सक्छौ होइन, root under 2 is a
Irrational number.
irrational number. यो क्रिसले बुझ्दैछ? क्रिस तिमीले बुझ्दैछौ? हेलो, ल ल अगाडि एउटा अर्को क्वेसन गरौँ हामी। एउटा अर्को क्वेसन के छ भन्दाखेरि यो पनि केएमसी को क्वेसन है, केएमसी कलेजको सोधेको पास्ट इयर। के छ भन्दाखेरि if a is equals to x is such that x belongs to n and x is less than Or equal to 4, x is less than or equal to 4 यस्तो भनेको छ। एन्ड बी को भ्याल्यु के भनेको छ भने x is such that x, b को भ्याल्यु के भनेको छ भने x is such that x belongs to n भनेको natural number and x square minus 9 is equal to 0, x square minus 9 is equal to 0 यस्तो छ भने then b cross a is equals to कति अरे? हाम्रो अप्सन्सहरू कस्तो छ भन्दाखेरि 1 नम्बरमा 3, 1, अर्को भनेको 3, 2, अर्को भनेको 3, 3, अर्को भनेको 3, 4। यो सेकेन्ड नम्बरको अप्सनहरू के छ भन्दाखेरि 1, 3, अर्को भनेको 2, 3, अर्को भनेको 3, 3, अर्को भनेको 4, 3। त्यस्तो। अर्को थर्ड नम्बर भनेको 1, 1, सेकेन्ड अप्सन भनेको 1, 2, थर्ड अप्सन भनेको 1, 3, फोर्थ अप्सन भनेको 1, 4। अनि अप्सन फोरमा के छ भन्दाखेरि 4, 3 मात्र छ। ल यो एकपल्ट ट्राई गर त। यो हाम्रो आजको लास्ट क्वेसन है।
सर, यसको अप्सन वान हुन्छ।
ल अप्सन 1 हुन्छ। कसरी हुन्छ भन्दाखेरि ए भनेको हाम्रो के हुन्छ, x is such that x is n भनेको नेचुरल नम्बर भयो, x is less than or 4 भनेको छ भने 1 2 3 4 भयो। अनि बी भनेको के हुन्छ भन्दाखेरि बी भनेको x is such that x is a natural number and x square minus 9 is equal to 0। योमा कसरी हामीले त्यो के भन्छ तिनीहरू निकाल्ने भ्याल्युहरू के के निस्क्यो भन त?
सर, यसमा मैले त्यो अप्सन हेरेर जस्तै 3, 1, 3, 2 छ नि, अनि क्वेसनमा बी इन्टु ए भनेछ भने त्यो एक्सको ठाउँमा थ्री हालेर अनि हेरेँ।
एक्सको ठाउँमा 3 हाल्यौ? कस्तो एक्सको ठाउँमा 3 हाल्यौ?
जस्तै अब एक्सको ठाउँमा थ्री हाल्दा अनि three three जा nine minus nine equals to zero satisfied भयो त्यो इक्वेसन। अनि ए को कन्डिसनले x is smaller than equals to four भनेछ भने त्यसको पनि one two three four satisfied छ। अनि अप्सन ए भयो।
हाम्रो बी को के के हुन्छ त्यो भन त पहिले। बी को के हुन्छ? 3 मात्र हुन्छ नि, हुन्छ नि 3 मात्र।
हजुर।
हो, कसरी हुन्छ भने हामीले एक्स को भ्याल्यु पहिला x is such that x भनेको छ अनि यो इक्वेसन सेटिस्फाइड गर्नुपर्ने छ। अब एक्स को भ्याल्यु हाम्रो कति हुन सक्छ भन्दाखेरि 1 2 3 र 4 सम्म हुन सक्छ, किनभने अघि योसम्म थियो। अनि एक्स को भ्याल्यु 1 राख्दाखेरि x square minus 9 equal to 0 satisfied नै हुँदैन। यो भनेको 1 minus 9 equal to 0, minus 8 is not equal to 0, 1 satisfied भएन। त्यस्तै हाम्रो 2 को square minus 9 is equal to 0, यो भनेको 4 minus 9 not equal to 0, 0 यो पनि आएन, 5 not equal to 0। त्यस्तै 3 राख्दाखेरि मात्र हाम्रो 9 minus 9 equal to 0 भनेको 0 इक्वल टु 0, त्यति बेला मात्र हाम्रो मिलेको छ। सो हाम्रो बी को भ्याल्यु 3 मात्र हुन्छ। हो, यति भयो भने हाम्रो b minus b into a भनेको भइहाल्यो 3 3, 1, अब फेरि 3, 2, त्यसपछि 3, 3 अनि 3, 4। ल यति ठिक छ। यो भनेको हाम्रो अप्सन 4 हो। ल आजको क्लास यति भयो है। म यसको नोट पठाइदिन्छु बरु होइन यो सबै।
हुन्छ सर।
ल thank you. ल जाऊ।